भयो। त्यस पछाडि भनेको next, accept the agreement, next, next. यो फाइल कहाँ राख्ने भन्ने कुरा आउँछ ल। प्रोग्राम फाइल्सहरू हामीले आफै पनि राख्न मिल्छ या तपाईँको normal by default, no need to change ल भयो। नेम के हो? ब्राउजर। आइकन आओस् नआओस्, यस, इन्स्टल ल। यदि के भन्छ, I wanna use the updated भन्नुभयो भने अपडेटेड युज गर्ने भने चाहिँ के गर्ने? 7.2, अहिले भनेको तपाईँको 7.3 छ, त्यो युज गर्ने ल। कहाँ जाने तपाईँको? यहाँनिर सिस्को प्याकेट ट्रेसर भनेर लेख्दा हुन्छ है, सिस्को प्याकेट ट्रेसर डाउनलोड। अर्को कुरा भनेको यदि कसैको कम्प्युटर 32 बिटको छ भने 32 बिट गर्ने ल, बुझ्नु है, यो चाहिँ नबिर्सिने है। 32 बिटको हो भने 32 बिट गर्नुपर्ने हुन्छ है, नत्र चाहिँ तपाईँलाई सपोर्ट गर्दैन। बाई डिफल्ट कतिको हुन्छ? 64 बिटको नै तपाईँले डाउनलोड गरेको हुनसक्छ। अनि नेटवर्क सिमुलेसन टुलभित्र गएँ, ओके, यहाँनिर गएर के गर्ने? डाउनलोड गर्ने ल। सिस्को प्याकेट ट्रेसर भयो, यो बेसिसले गर्न सकिन्छ, एउटै कुरा हो। अब यसमा भन्दैछ ओके ओके गऱ्यो भने के गर्ने? यस गरेर तपाईँहरूको कम्प्युटर कुन छ? अब यहाँनिर तपाईँको फायरवालहरूको एक्सेस माग्न सक्छ, किनभने तपाईँको यो एप्लिकेसन रन गर्न दिने नदिने भन्ने कुरा के गर्ने? एलाउ एसेस गर्नेलाई माग्यो भने, मागेन भने परेन। अनि 30 मेरो कम्प्युटरलाई कसैको कम्प्युटरहरू यदि नयाँ हुनुहुन्छ, IT फिल्डमै नयाँ हुनुहुन्छ र यदि कसैलाई लाग्छ मेरो कम्प्युटर 64 बिटको छ कि 32 बिटको छ भन्नुभयो भने के गर्ने भन्दाखेरि विन्डोज 7 रन गरिरहनु भएकोले चाहिँ this पिसीमा जाने, जसरी हुन्छ this पिसीमा जानु पर्यो ल। अहिले चाहिँ मैले के गरेँ? यहाँबाट क्लिक गरेँ, राइट क्लिक, प्रोपर्टिजमा जाने, ठिक छ। This पिसीमा राइट क्लिक गरेर प्रोपर्टिजमा जाने। प्रोपर्टिजमा गइसकेपछि तपाईँको यहाँनिर सो गर्छ ल, यो कति बिटको अपरेटिङ सिस्टम हो भनेर। यदि 32 लेखेको छ भने 32 डाउनलोड गर्ने, 64 लेखेको रहेछ भने 64 गर्ने ल, भयो। अर्को सजिलो तरिका भनेको चाहिँ कहाँबाट जान सकिन्छ यदि भने विन्डो रनमा जाने, ठिक छ। एमएस इन्फो 32 गर्ने ल, माइक्रोसफ्ट इन्फो 32, एमएस इन्फो 32 गर्ने ल। रनमा गएर क्लिक, यहाँनिर तपाईँको सो गर्छ ल, वेयर is that, कति बिटको हो भन्ने कुरा। 64 बिट हो भने 64 डाउनलोड गर्ने, 32 हो भने 32 गर्ने ल, बुझ्यो? सो अब के हुन्छ, यसरी रन हुन्छ ल। यो रन भयो तपाईँको। रन भइसकेपछि these are the राउटर्सहरू होला, यो सबै के हो तपाईँको राउटर्सहरू भनिन्छ ल। एनदर भनेको this is a स्विचको तपाईँको टाइप्सहरू भयो ल। अनि के आयो तपाईँको, यो भनेको वायरलेस डिभाइसहरूको केसमा आउँछ ल। वायरलेसको तपाईँको ल्याबहरू गर्नु पऱ्यो, sit like some of them भन्नु पऱ्यो नि। वायरलेस डिभाइसहरू यहाँ छ, केबल्सहरू अनि यहाँ आउँछ ल। केबल्सहरू कस्तो खालको केबल्सहरू युज गर्नु पऱ्यो, यहाँ केबल्सहरू आउँछ ल। डिभाइसहरू आउँछ यहाँनिर। अर्को भनेको कस्तो कस्तो डिभाइसहरू युज गर्नुपर्छ, यो डिभाइसहरू यहाँनिर हेर्न सकिन्छ ल। डिभाइस, टेलिफोन, आइपी फोन होइन, टिभीहरू, फायरवालहरूको कुराहरू आयो, सेक्युरिटी डिभाइस हो होइन, क्लाउडहरूको कुराहरू आउँछ। यसरी तपाईँको यहाँनिर डिभाइसहरू मेन्सन हुन्छ ल। एनदर भनेको अब यहाँनिर मानौ कहिलेकाहीँ के हुन्छ भने हाम्रो फन्टहरू एकदमै धेरै स्मल साइजको हुन्छ ल। जस्तै माने मैले यहाँ पिकअप गरेँ एउटा, कुनै पनि एउटा राउटर पिकअप गरेँ, यसलाई मैले कन्फिगर गर्न खोजेँ। समटाइम्स के हुन्छ तपाईँको फन्टहरू स्मल हुन्छ ल कसै कसैको। त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने अप्सन्समा जाने, प्रिफरेन्समा जाने, ठिक छ। अनि यहाँनिर जाने ल, फन्टमा जाने ल। फन्टमा गइसकेपछि यहाँनिर मेन्सन गर्नलाई कति बनाउने भन्ने कुरा। मेरो अहिले बाई डिफल्ट 16 छ होइन, म योभन्दा पनि लेस बनाउनु पर्ने छ भन्नु पऱ्यो भने ओके you can do ल, नो प्रब्लम फर that, त्यो गर्न सकिन्छ भयो। अब हेडर्सहरू के राख्ने, वर्क प्लेस के हो, एक्टिभिटी विजेट के हो, यो चाहिँ तपाईँले फर्दर पढ्न सक्नुहुन्छ ल। यसमा डिजाइनहरू गर्नु पर्यो, यसमा के के हुन्छ भन्ने कुरा भयो, कस्टम इन्टरफेस के के हुन्छ होइन, पब्लिसर के के हुन्छ, हाइट के के भयो, ओके, एडमिनिस्ट्रेटिभको कुराहरू, इन्टरफेसको कुराहरू आयो ल। So you can check it out everything ल। सबै कुराहरूलाई के के गर्दा हुन्छ तपाईँले वान बाई वान लुकअप गर्दाखेरि हुन्छ ल। भनेपछि यहाँ के के छ, एनिमेसन, साउन्डहरू प्ले गर्नु पर्यो, क्लिक गर्दाखेरि साउन्ड आउँछ भन्नु पऱ्यो भने होइन, ओके ठिकै छ। अनि सो डिभाइस तपाईँको नेम लेभलहरू हेर्नु पऱ्यो होइन। भनेपछि अरू अरू तपाईँको यहाँ थुप्रै छ होला, कुन तपाईँको सर्भिसलाई चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ भन्ने कुरा। कतिपय केसमा के हुन्छ भने हाम्रो डिभाइसमा इन्टरफेस नम्बर आइदिँदैन ल, बुझ्नुभयो नि, भनेको इन्टरफेसको एउटा नेम आइदिँदैन। त्यो कन्डिसनमा चाहिँ के गर्ने, अलवेज तपाईँको सो पोर्ट लेभललाई चाहिँ टिक लगाएको हुनुपर्छ ल। यदि यसलाई लगाएको छैन भने चाहिँ के हुँदैन, हाम्रो पोर्ट नम्बरहरू आइदिँदैन। भयो भनेपछि I think you can अब चाहिँ तपाईँहरूले सफ्टवेयर रन गर्न सक्नुहुन्छ होला ल। कसैलाई केही डाउट छ? Anyone?
No doubt.
Where is that? Cisco Packet Tracer. भयो। सो सम अफ the अब के के गर्न सकिन्छ भन्दाखेरि मानौँ मैले एउटा सर्टेन ल्याब बनाएँ, एउटा सानो ल्याब बनाउँछु। ओके, एउटा 2911 यो सिरिजहरू हो ल। जति तपाईँको एडभान्स सिरिज हुन्छ obviously they will support the more technology ल। अहिले मैले के युज गर्ने भएँ, 2911को एउटा डिभाइस युज गर्ने भएन। जुम इन कति छ? 2911को छ ल। डिभाइस मैले पिकअप गर्नु पऱ्यो, डिभाइस छ ल यहाँनिर। एकैचोटि सबै एकैचोटि अब जस्तै एकचोटि भयो, फेरि अर्कोचोटि फेरि क्लिक गर्नु पऱ्यो, फेरि क्लिक गर्नु पऱ्यो, झन्झट लाग्छ भने के गर्ने, कन्ट्रोलसँग प्रेस गर्ने ल, कन्ट्रोल अनि डिभाइस। भयो, यसरी गर्न सकिन्छ ल। अब केबल्सहरूको कुराहरू आउँछ ल, म केबल कुन कनेक्ट गर्ने भन्ने कुरा आउँछ ल। सो केबल्सहरू कुरा गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल चाहिँ मानिलिउँ if wanna go for the cable connection, केबलहरू हामीले कनेक्ट गर्नुपर्ने छ भने लेनको बेसिसमा केमा युज गरिन्छ हामी? इथरनेट हो। अब हामीलाई अर्को के छ भन्दा हामीलाई त लार्ज नम्बर अफ डिभाइसहरू कनेक्ट गर्नुपर्ने छ होइन। र कति छ तपाईँको 3 5वटा डिभाइसहरू कनेक्ट गर्नुपर्ने छ अहिले यो केसमा। भनेपछि यो केसमा चाहिँ के के गर्न सक्यो? डाइरेक्ट राउटरमा कनेक्ट गर्ने हो त? होइन नि होइन। हामीले के गर्नु पऱ्यो? स्विच युज गर्ने ल। स्विच कति सिरिजको युज गर्ने यहाँनिर आउँछ ल। स्विच पनि के हुन्छ भने मेजरली टु टाइप्स अफ स्विचहरू हुन्छ है। एउटा भनेको L2 switch, जसले के गर्छ तपाईँको कम्प्लिटली लेभल 2 को मात्रै फङ्सनिङ गर्छ। अर्को भनेको के हो तपाईँको L3 switch ल, जसलाई के पनि भन्छ मल्टिलेयर स्विच भनेर पनि भन्ने गरिन्छ ल। बुझ्नु, मल्टिलेयर स्विच भनेर भन्ने गरिन्छ ल। भनेपछि के भयो, यो L2 switch, यो L3 switch ल। L3 स्विचहरूले चाहिँ के गर्छ भन्दा राउटरको जस्तो फङ्सन पनि काम गर्छ, स्विचको जस्तो फङ्सन पनि काम गर्छ। तर L2 स्विचले चाहिँ के मात्रै गर्छ तपाईँको बाई डिफल्ट सिर्फ L2को मात्रै फङ्सन गर्ने भयो ल, रिलेटेड, त्योभन्दा बढ्दा बाहिरको गर्दैन, इन्टरनेटवर्क बिच कम्युनिकेसन गर्दैन। कसले? L2 स्विचले ल। So let me go over here. L3लाई चाहिँ मल्टिलेयर स्विच भन्ने गरिन्छ, सिरिजले पनि थाहा पाइन्छ ल। एराउन्ड भनेको रेन्ज हेर्दाखेरि 35देखि अब 35, 50, 35, 60, 35, 70 and so on ल। त्यो रेन्जको भनेको चाहिँ कुन मानिन्छ तपाईँको बाई डिफल्ट? L3 switch भनेर मानिन्छ ल। 35, 50 या 35 समथिङदेखि डाउनवार्डको अथवा त्योभन्दा बिलोको जस्तै 2960 सिरिजको स्विचहरू पिकअप गर्नु पर्यो भने त्यो बेसिसमा चाहिँ के भनिन्छ त्यसलाई?
L2 switch.
L2 स्विचमा युज गरिन्छ ल। So let me go through here. हामीले अब कनेक्सन गर्नको लागि एउटा स्विच युज गर्ने भयो ल।
केबल कुन युज गर्ने भन्ने कुरा आउँछ ल। अब केबल कस्तो युज गर्नु पऱ्यो भन्ने कुराहरू आउँछ। यो तपाईँको स्ट्रेट थ्रु केबल हुन्छ। ओके, यो भनेको के हुन्छ? Console cable obviously. यो भनेको तपाईँको के हो? एउटा स्ट्रेट थ्रु केबल हो। यो भनेको कस्तो खालको केबल? कपर केबल हो ल। हामीलाई के थाहा छ भन्दाखेरि I think yesterday we have read that होइन, स्ट्रेट थ्रु केबल भनेको चाहिँ कतिखेरको कन्डिसनमा युज हुन्छ तपाईँको? बिट्विन the different devices ल भयो। भनेपछि डिफ्रेन्ट डिभाइसेसलाई कम्युनिकेट गर्नु पऱ्यो भने चाहिँ के युज हुन्छ तपाईँको? Straight through cable. Same डिभाइसेसलाई कम्युनिकेट गर्नु पऱ्यो भने चाहिँ के युज हुन्छ? कपर थ्रु केबल भयो। अब राउटर टु राउटर कनेक्ट गर्नुपर्ने छ यदि मानिलिउँ, okay this is a WAN भनेर मान्नु छ भने चाहिँ कुन केबल? सिरियल केबल ल। बुझ्नुभयो? यो केबल, यो केबल युज हुने भयो। So let me go over here. केबल्सहरूको बारेमा पनि बुझ्यो हामीले। कनेक्ट गरौँ ल। पोर्टहरू हुन्छ यहाँनिर कतिवटा पोर्टमा कनेक्ट गर्ने भन्ने कुरा। RS 232 भनेको यो कम पोर्ट हो ल कम्प्युटरको, त्यही भएर यसमा कनेक्ट नगर्ने। केमा कनेक्ट गर्ने तपाईँले? यो कतिवटा तपाईँको सपोर्टेड रहेछ भनेको कति सपोर्टेड रहेछ? 26 स्विच प्लस 24वटा पोर्ट, जम्मा 26वटा पोर्ट भयो। त्यसमा 24वटा पोर्ट भनेको के हो? फास्ट इथरनेटको दुईवटा भनेको के को हो तपाईँको? गिगाबाइट इथरनेटको भयो ल। अनि यसमा मैले के गर्ने भएँ? फास्ट इथरनेट कनेक्ट गर्नु भयो ल। गिगाबाइट इथरनेट चाहिँ नर्मली कुन तपाईँको पर्पजको लागि डिजाइन गरेको हुन्छ? पर्पज त जुनै पनि युज गर्न सक्यो, लेन हो, त्यो कारणले हामीले डिभाइस पनि कनेक्ट गर्दाखेरि भयो, प्रब्लम भएन। तर पर्पज भनेको चाहिँ कसरी कनेक्ट गरेको कसरी हुन्छ भन्दाखेरि मानिलिउँ यो एउटा स्विच छ, यहाँ के छ तपाईँको अर्को स्विच छ ल भयो। यो दुईवटा स्विचको आफ्नो के हुन्छ? नेटवर्क हुन्छ ल अभियसली भयो, आफ्नो आफ्नो नेटवर्क हुन्छ। मानिलिउँ यो स्विचले के गर्नुभयो? आफ्नो इन्फर्मेसन भनेको रिगार्डिङ अब उसको लेनको नेटवर्क आइपी त्यो कुराहरू अर्को स्विचले एक्सप्लेन गर्दै गर्नुभयो भने के हुन्छ? अब यो कन्डिसनमा चाहिँ we can use the gigabit Ethernet। किन भन्दा यहाँको तपाईँको जुन एउटा इन्डिभिजुअल डिभाइसको पर्फर्मेन्स त एउटा केबलबाट के हुन्छ तपाईँको, अन्त एउटा इन्डिभिजुअल डिभाइसको पर्फर्मेन्स भनेको तपाईँको धेरै हुँदैन र लार्ज हुँदैन। तर अहिलेको केसमा भनेको तपाईँको लार्ज डिभाइसेसले पर्फर्म गरेको ट्याक्स सबै के हुन्छ अन this link ल। त्यही भएर यसलाई के पनि भन्ने गरिन्छ? ट्रङ्क पोर्ट भनेर पनि भन्ने गरिन्छ ल। अनि ट्रङ्क पोर्ट क्रिएट गर्दाखेरि चाहिँ म्याक्सिमम् के युज गरिँदछ तपाईँको? के युज गरिँदछ? गिगाबाइट इथरनेट युज गरेको पाइन्छ ल। फेरि it doesn't mean that ए होइन हामीले त फास्ट इथरनेटबाट कनेक्ट गर्ने नमिल्ने, गिगाबाइट इथरनेट नै चाहिन्छ, त्यो होइन ल। तर सिम्पल चाहिँ के हो भने what ever soft like के भन्छ लाइक what ever त तपाईँको कनेक्सन छ यहाँनिर होइन, त्यो कनेक्सन अनुसार हामीले युज गर्नुपर्ने हुन्छ। भनेपछि स्विच टु स्विच कनेक्ट गर्दाखेरि चाहिँ के भयो तपाईँले यसमा चाहिँ sorry straight through cable sorry के भन्छ क्रस ओभर केबल युज गर्दा पनि भयो, straight through cable use गर्दा पनि भयो। र पोर्ट चाहिँ कुन युज गर्ने तपाईँले? जुन ट्रङ्क पोर्ट अघि मैले गिगाबाइट पोर्टहरू पनि सो गरेको छु त्यो कनेक्ट गर्दा चाहिँ that will be the best ल। किन भन्दा यो नर्मल हाम्रो इथरनेट पोर्टमा कति हुन्छ त हाम्रो 100 Mbps को लिङ्क हुन्छ ल। गिगाबाइट इथरनेटमा कति हुन्छ तपाईँको? 1 Gbps हुन्छ ल। भनेको कति? 1000 MB per second हुन्छ ल। अब स्पिडको आधारमा हेऱ्यो भने फास्ट को भयो? 1000 भयो। भनेपछि के गरिन्छ? स्विच टु स्विच कनेक्सनमा त यहाँको तपाईँको कति धेरै ट्राफिकहरू एउटा स्विचले अर्कोले ट्रान्सफर गर्नुपर्ने हुन्छ नि त, अन्त एक्सचेन्ज गर्नुपर्ने हुन्छ भनौँ न सिम्पली। भन्दाखेरि चाहिँ के युज गर्न सकिन्छ? ट्रङ्क पोर्टमा we can go for केलाई के बनाउने? स्विच टु स्विच कनेक्सन ल। कसैलाई के डाउट अहिलेसम्ममा? एनिवान?
यसको 100 र 1000 एमबिपिएसको बाहेक अरू डिफ्रेन्सेस के के हुन्छ गिगाबिट र फास्ट इथरनेट?
फास्ट इथरनेट र गिगाबिट इथरनेटको एउटा स्पिड भनेको एउटा भनेको तपाईँको difference on the basis of speed ल।
स्पिड हजुर।
स्पिडको डिफ्रेन्स भयो। अनि युजेस कहाँनिर युज गर्ने, अन the real scenario बेसिसमा हेर्ने भने युजेस चाहिँ कहाँनिर युज गर्ने भनेर पनि बुझ्नुभयो नि, होइन? ओके, त्यो बेसिसमा भयो ल। भनेको जस्तै यस्तो भयो, फास्ट इथरनेट युज गर्दाखेरि भनेको नर्मल डिभाइस कनेक्सनको लागि युज गर्न सक्यो। गिगाबाइट इथरनेट भनेको चाहिँ के को लागि गर्न सक्यो? स्विच टु स्विच कनेक्सन गर्नु पर्यो, स्विचदेखि राउटर कनेक्सन गर्नु पर्यो भने एट that point चाहिँ हामीले के गर्न सकिन्छ? We can go for the gigabit Ethernet ल। बुझ्नुभयो अब?
हजुर।
यो भयो ल। मानिलिउँ फर इक्जाम्पल, होइन म यो गिगाबाइट इथरनेट चाहिँ मेरो डिभाइसमै कनेक्ट गर्छु भन्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ अब? Okay, use it, no problem for that, problem भएन।
connect
तर
कनेक्ट गर्न सकियो, 100 एमबिपिएस भन्दा सपोर्ट नगर्ने भयो हाम्रो पिसीमा यदि गिगाबिट पोर्ट छैन भने।
तर चाहिँ कति हुन्छ? तर हाम्रो डिभाइस मैले हिजो पनि डेमोन्स्ट्रेट गरेको थिएन यहाँनिर, हाम्रो डिभाइसको सपोर्ट चाहिँ कति हो त?
गिगमा पनि आउनु थालेछ, तर अहिले 100मा छ पुरानो।
100 एमबिपिएस छ भनेपछि अब सर्भरहरूको केसमा चाहिँ के युज हुने भयो त्यसो भए?
गिगमा।
सर्भरहरूको बेसमा चाहिँ हामीले गिगाबाइट इथरनेट युज गर्न सक्यो ल।
हजुर।
Okay, this is the purpose of our device ल। यो बेसिसमा भयो, किनभने हामीलाई 1000 MB per सेकेन्डको स्पिड नै चाहिँदैन नि त नर्मली भन्नुपर्दाखेरि, होइन? नर्मल युजरलाई भनेको हामी 50, 60, 30, 40मै हामी इनफ भइहाल्छ। त्यो कारणले त्यो चाहिँदैन पनि होइन। चाहियो भने चाहिँ you can go further, like हामीले स्लट चेन्ज गर्न सकिन्छ ल। तर फर्स्ट अफ अल हाम्रो डिफल्ट कन्फिगरेसन के छ त्यो हेर्नुपर्ने हुन्छ ल तपाईँले, बुझ्नुभयो?
हजुर।
भनेको कति सपोर्ट गर्ने छ अब, किनभने त्यो भनेको by default specially on the laptop भनेको चाहिँ अलरेडी प्रोग्राम अलरेडी चिप सेट गरेर आएको हुन्छ नि त, त्यो कारणले चाहिँ भयो। डेस्कटपहरूको कन्डिसन, वर्क स्टेसनको कन्डिसनमा चाहिँ यदि रिक्वायरमेन्ट नै छ त्यस्तो भने चाहिँ you can go and like के भन्छ, रिप्लेस the chip ल। अदरवाइज नो पर्छ, नो प्रब्लम। तपाईँको के भयो, त्यो अप्सन्स भएन त्यसमा। अनि सर्भरहरूको केसमा त obviously we have to use that.
हजुर।
So let me go through here. अब चाहिँ हामी टपिकतिर जाउँ। I think अब कसैलाई पनि प्रब्लम हुँदैन सफ्टवेयर इन्स्टल गर्न अनि त्यस पछाडि युज गर्नको लागि ल। यो केबल्स पनि मैले सो गरेँ, यहाँनिर एडिट गर्ने अप्सन्सहरू भयो, इमेज हाल्ने तपाईँको यसको लाइक धेरै अप्सन्सहरू छ ल। अब इमेज हालेर त्यो राम्रो बनाउने धेरै अप्सन्सहरू छ, त्यो चाहिँ आफै गर्दाखेरि हुन्छ होला ल। बुझ्नु, इन्टिग्रेट गर्नु पर्यो, डिभाइस हेर्नु पर्यो होइन। So let me go through here. यति नै रहेछ। ओके, जो जो नयाँ हुनुहुन्छ they can go for this first cable. यसले अटोमेटिकली सिलेक्ट गर्ने हेल्प गर्छ होइन। मलाई थाहा भइसक्यो भने चाहिँ फास्ट इथरनेट युज गर्ने, अन्त स्ट्रेट थ्रु केबल युज गर्ने भयो। मणि सर हिजो हुनुहुन्थ्यो? याम सर?
नै, आज फर्स्ट डे हो म्याम।
ओके, मणि सर हिजो हुनुहुन्थ्यो कि थिएन? विशेष सर? के भएछ? ओके, ठिकै छ ल, मैले मेरो साइडबाट म्युट गरेँ। हिजो हामीले भनेको के पढिसकेको छ अहिलेसम्म भनेको लाइक यम सरकै लागि होला स्पेसली नेटवर्क पढेको छ, नेटवर्किङ पढेको छ। अनि हामीले हिजो सिम्पल डिभाइसेसहरूको बारेमा हेऱ्यौँ होइन। यति नै गरेको हाम्रो टपिक। टङ्क सर बोल्नु हुँदैथ्यो होला को? टङ्क सर यति नै गरेको हाम्रो topic, network, networking and devices.
हजुर हजुर।
प्लस यसमा राउटरको र L3 स्विचको हल्का ब्रिफिङहरू गरिरहेको थियो। मैले रिकभर गरेँ, क्लासमा त थिइनँ, पछि भिडियो रिकभर गरेँ।
ओके, ठिकै छ ल। के भन्छ, यम सर IT फिल्डको हो कि नन IT field हो सर?
नन IT फिल्डमा।
नन IT field हो। ब्याचलर डिग्री केमा, सरी, ग्रेजुएसन केमा गर्नुभयो तपाईँले?
एजुकेसनमा।
कुनमा भन्नुभयो?
एजुकेसनमा।
एजुकेसनमा। आइटीमा काम गर्नुहुँदैछ अहिले?
अहिले गरिरहेन।
ओके, ठिकै छ। गर्ने सोचमा भने के गर्नु भने नि, यसो गर्नु ल, तपाईँले आज चाहिँ अब हामीले अलिक लेटै क्लास स्टार्ट गऱ्यो। के गर्नु भने तपाईँले you can see the videos होइन, अघि मैले भिडियो डाउनलोड गर्ने सबै प्रोसेसहरू भनिदिएको छु, त्यहाँबाट तपाईँले भिडियो डाउनलोड गरेर हेर्नु एकचोटि होइन। अनि त्यस पछाडि होइन मैले त क्लास रिकभरै गर्नुपर्छ, मलाई त यो मैले बुझिनँ भन्नुभयो भने चाहिँ, त्यसो भन्नुभयो भने चाहिँ के गर्ने भने हामी यही क्लासेसलाई थोरै 15 to 20 मिनटसम्म छिटो सकेर तपाईँको रिकभरी क्लास राखिहाल्छौँ ल, बुझ्नुभयो नि यो ग्रुपको लागि है। एकचोटि हेर्नु न तपाईँले, केही डाउट भएछ भने obviously will go through it. Okay, let's start ल। हामीले डिस्कस गरेको अहिलेसम्म चाहिँ के डिस्कस गर्यो भन्दाखेरि, did you discuss about the MAC address? I think मैले म्याक एड्रेसको बारेमा भनेँ ल। नेटवर्किङ डिभाइसेस अनि म्याक एड्रेसको बारेमा हामीले डिस्कस गर्यौँ। त्योभन्दा एनदर थिङ हजुर,
आज त हाम्रो 5 डे क्लास, पाँचौँ दिनको क्लास हो यो त। हाम्रो बेसिक फर्स्ट डेमै भएको थियो नेटवर्किङ डिभाइसको।
यो हाम्रो टपिक होइन नि त सर, होइन पढेको यति भन्ने कुरा हो। भनेपछि हामीले म्याक एड्रेस पनि स्टडी गरेको छ होइन? ओके, म्याक एड्रेस हामीले स्टडी गरिसकेको छ भने let me go through here ल। के हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि एउटा डिभाइसमा, एउटा नेटवर्कमा एउटा फिजिकल एड्रेस हुन्छ जुन हामी म्याक एड्रेस भन्छौँ, जुन हाम्रो 48 बिटको हुन्छ र बाई डिफल्ट हाम्रो एनआइसी कार्डमा इन्स्टल्ड हुन्छ ल। We don't have to do anything for it, but the case is for the logical addressing ल। है, लोजिकल एड्रेसिङ चाहिँ कसले दिन्छ तपाईँको? आइपीले दिन्छ ल। आइपी भनेको तपाईँको इन्टरनेट प्रोटोकल भन्छ ल। जस्ट प्रोटोकल भन्ने बित्तिकै हामीले के बुझेको छ भन्दाखेरि रुल, एउटा रुल हो जसले के गर्छ तपाईँको इन्टरनेटमा, अथवा रुल हो जसले के गर्छ तपाईँको वर्ल्ड वाइडभरिको कम्युनिकेसन चाहिँ कसरी गर्ने भन्ने कुरामा हेल्प गर्छ ल। अथवा वर्ल्ड वाइडभरि डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसहरू युज गरेर चाहिँ के गर्छ तपाईँको कम्युनिकेसन गराउँछ भनौँ न। जस्तै हामीले नर्मलदेखि एचटिटिपी रन गरेर हुन्छ, एचटिटिपिएस रन गरेर हुन्छ, आइपी लिनु पऱ्यो भने डिएचसिपी रन गरेर हुन्छ होइन, फाइलहरू ट्रान्सफरहरू गर्नु पऱ्यो समथिङ रिलेटेड भने एफटिपी गरेर आउँछ। So we use the different type of हामी के गर्छ इन्टरनेट प्रोटोकलहरू हामीले युज गरिरहेको छौँ हाम्रो डे टु डे लाइफमा, बुझ्नु भने directly or the indirectly. But the case is about the logical addressing. र लोजिकल एड्रेसिङको केसमा भयो आइपी भनेको इन्टरनेट प्रोटोकल भन्छ र लोजिकल एड्रेसिङ भन्ने बित्तिकै के बुझिन्छ भन्दा कुनै पनि यदि दुईवटा डिभाइस कम्युनिकेट हुन चाहन्छ भने not only having the MAC address is enough. Okay, भनेको कस्तो भन्दाखेरि मानौ तपाईँसँग दुईवटा डिभाइस छ, दुईवटा डिभाइस छ भने के हो, ए र बी डिभाइस बिच कम्युनिकेसन गर्नुपर्ने छ। It doesn't mean that A and B should have a unique MAC address ल। ए को पनि म्याक एड्रेस मैले ए नै भने, बी को पनि मैले के भने बी नै भने। This is not the actual format of your MAC address, but I just consider it as one है। भनेपछि के गर्नु पर्यो भन्दाखेरि ए र बी छ, यसमा हामीले के गर्नु पर्यो कम्युनिकेसन गर्नुको लागि केबल कनेक्ट गर्यो, म्याक एड्रेस पनि अभियसली हुने भयो, but the major thing you require is about the logical connection. Okay, बुझ्नुभयो? तपाईँले चाहिँ के चाहिने भयो लोजिकल कनेक्सन चाहिँ चाहिन्छ ल। So let me go through here. Logical connection भन्दा भन्दै हाम्रो कम्युनिकेसन कस्तो हुन्छ पहिला त्यो थोरै अलिकति डेमोन्स्ट्रेट गरौँ। ओएसआई मोडल पढौँ, त्यस पछाडि म भनिहाल्छु। यहाँ हेर्नु ल, यो केबल्सहरूको कुराहरू भयो। हाम्रो नेटवर्कमा कम्युनिकेसन भनेको यो प्रोसेसमा हुन्छ ल। This is the process. Okay, यो एउटा ओएसआई मोडल छ र अर्को भनेको टिसिपी आइपी छ ल। बुझ्नु भने ट्रान्समिसन कन्ट्रोल प्रोटोकल TCP IP छ ल। Let me go through here. पहिला म गएँ, let us have a look है। यहाँनिर हेरौँ ल। सबसे सुरुमा भनेको तपाईँको Majorly on the starting of our network है, नेटवर्कको स्टार्टिङमा पहिला भनेको एउटा कम्पनी, दुईवटा कम्पनी मेजरली रन भइरहेको थियो। एउटा भनेको आइबिएम, अर्को भनेको समथिङ डिजिटल इलेक्ट्रोनिक्स समथिङ के भन्ने कम्पनी थियो ल। त्यो कम्पनीले के गर्यो भन्दाखेरि they produce the other they establish other they manufacture the तपाईँको डिभाइसेस होइन। डिभाइसेसहरू म्यानुफ्याक्चर भयो, मार्केटमा आयो, क्लाइन्टले युज गर्न थाल्यो। त्यो कन्डिसनमा के भइदियो भन्दाखेरि सेम भेन्डरको डिभाइस कम्युनिकेट हुने, डिफ्रेन्ट भेन्डरको डिभाइस कम्युनिकेट नहुने ल। भनेको कस्तो भन्दाखेरि मैले कुनै पनि एउटा कम्पनीको डिभाइस किने भने त्यो के हुन्छ तपाईँको त्यही तपाईँको रिलेटेड कम्पनीकै अर्को डिभाइससँग कम्युनिकेट हुन्छ। तर होइन, फर इक्जाम्पल मानौँ यो मेरो के हो, कम्प्युटर मैले एउटा कम्पनीको किनेको छु ल, ए भन्ने कम्पनीको मैले कम्प्युटर ल्याएँ। अब मैले प्रिन्टर चाहिँ अर्कै कम्पनीको ल्याएँ भने दुइटा बिचको के हुने, इन्टरेक्सनै नभइदिने कि। सो त्यो बेसिसमा भन्यो त्यसरी भन्दा पनि के बुझिन्छ भन्दाखेरि एज ए नेटवर्कको केसमा चाहिँ एउटा डिभाइस र अर्को डिभाइस के हुनुपर्छ, सेम भेन्डरको हुनुपर्छ, त्यसमा चाहिँ बाई डिफल्ट सेम स्ट्यान्डर्ड लागेको हुन्छ भन्ने कुरा भयो कि। सो त्योबाट ओभरकम हुनको लागि चाहिँ एउटा स्ट्रक्चर मेन्टेन गर्यो अथवा मोडल क्रिएट गर्यो, जसलाई भन्छ ओएसआई लेयर भनेर अथवा ओएसआई मोडल भनेर भन्ने गरिन्छ ल। बुझ्नुभयो? भनेपछि यसमा भनेको ओएसआई मोडल भनेको तपाईँको के डिफाइन गर्छ त ओएसआई मोडलले या टिसिपीआइपी मोडलले भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि एउटा सोर्सदेखि डेस्टिनेसनसम्म कसरी कम्युनिकेसन हुन्छ नेटवर्किङमा भन्ने कुरा डिफाइन गर्छ ल, होइन। भनेको एउटा कुनै पनि डिभाइसले तपाईँले जस्तै अब फेसबुक चलाउनुहुन्छ, यहाँदेखि के गर्नुहुन्छ तपाईँले रिक्वेस्ट त गर्नुभयो गुगल क्रोममा गएर होइन, अथवा क्रोममा गएर तपाईँले फेसबुक भनेर टाइप गर्नुभयो, तर त्यो रिडाइरेक्ट भएर फेसबुकमा पुगेर फेरि रिप्लाई ब्याक आएर एउटा टोटल कम्युनिकेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा डिफाइन गर्छ ल। र यसलाई स्ट्यान्डर्डाइजेसन कसले दिएको छ तपाईँको आइएसओले 1984मा स्ट्यान्डर्डाइजेसन दिइसकेको छ ल। यसमा भनेको तपाईँको जम्मा 7 लेयर्सहरू हुन्छ, which is known as a hierarchical layer भन्छ। त्यसको मिनिङ भनेको चाहिँ अपोजिट लेयर हुन्छ भनेको हो ल, अपोजिट टाइप अफ लेयर हुन्छ भन्ने खोजेको ल। So let me go over here first. सबसे सुरुको भनेको फिजिकल लेयर भनेर मेन्सन हुन्छ ल। ओके, फिजिकल लेयरमा चाहिँ के कुराहरू मेन्सन हुन्छ भन्दा यसमा भनेको हाम्रो कुनै पनि कम्प्युटरमा है, हाम्रो कम्प्युटरमा के हुन्छ तपाईँको इथरनेट पोर्ट भयो, इथरनेट पोर्टबाट बल्ल हाम्रो के हुन्छ डाटा आउट हुने कन्डिसनमा केबलको फर्ममा अरू केबलको इनसाइडबाट डाटा मुभ हुँदै गर्छ ल। जुन हामी डाटा भन्छौँ नि होइन, त्यो चाहिँ के हुन्छ केबलबाट त्यहाँबाट डाटा ट्रान्सफर हुँदै हुन्छ ल एउटा नोडदेखि अर्को नोडमा भने त्योलाई के डिफाइन गरिन्छ भन्दा त्यसलाई चाहिँ फिजिकल लेयर भनेर डिफाइन गरिन्छ, जसमा के के कुराहरू बिलङ हुन्छ भन्दा जसमा भनेको मिडिया, सिग्नल, बाइनरी ट्रान्समिसन यो कुराहरू इन्क्लुडमेन्ट हुन्छ ल। भनेपछि डिभाइसेसहरू भयो होइन, नर्मल डिभाइसेस जुन L1मै बिलङ गर्छ, एन्ड then another भनेको तपाईँको L1 त L1सँग रिलेटेड त सबै टपिक भइहाल्यो। भनेपछि त्यतिहरू चाहिँ के हुन्छ त्यसलाई चाहिँ हामीले केमा इन्क्लुड गरिन्छ, फिजिकल लेयरमा इन्क्लुड गरिन्छ ल। भनेपछि मिडिया भयो होइन, हबहरू पनि, हब पनि के हुन्छ फिजिकल लेयरमै आउँछ ल, हब भयो। अनि त्यसपछि केबल्सहरू स्पेसली हो कि केबल्सहरू केमा आयो तपाईँको फिजिकल लेयरमा आयो ल। फिजिकल लेयरमा अघि मैले भने हाम्रो डाटा भनेको जस्ट एबाउट टु मुभ हुन्छ अथवा तपाईँको फिजिकल इन्टरफेसबाट चाहिँ आउट हुन्छ। त्यो कन्डिसनमा चाहिँ हामीले के भन्ने भयो भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो सबैभन्दा डाटाको सानो युनिट भनेको के हो, बिट हो ल, अर बिट्स, ठिक छ। सबैभन्दा स्मल युनिट्स भनेको बिट अर बिट्स हो, या अर्को भनेको यदि बिट धेरै छ भने बाइट अर बाइट्स हो ल। भयो। भनेपछि हाम्रो फिजिकल लेयरमा चाहिँ के हुन्छ भने हाम्रो डाटा युनिट भनेको चाहिँ बिट अर बाइट अर के भयो तपाईँको बाइट, बाइट्स अर बाइट हुने भयो ल। त्यति चाहिँ हुन्छ केमा, फिजिकल लेयरमा bit, bits, byte and bytes, त्यो चाहिँ फिजिकल लेयरमा हुने भयो। यदि तपाईँले पठाएको कुनै पनि अब डाटा भनौँ, अब त हामी त नर्मली डाटा नै भन्छौँ, र यदि तपाईँले पठाएको कुनै पनि र बिट्स चाहिँ प्रब्लम भएन फिजिकल लेयरमा, कुनै पनि प्रब्लम छैन, लिङ्क डाउन छैन, नथिङ हो कि सबै करेक्ट छ, केही प्रब्लम छैन भने अब केमा मुभ हुन्छ, सेकेन्ड लेयरमा मुभ हुन्छ ल। सेकेन्ड लेयरमा भनेको के कुरा कन्टेन्ट हुन्छ भने सेकेन्ड लेयरमा भनेको एउटा कुनै पनि डिभाइसको फिजिकल एड्रेस कन्टेन्ट हुन्छ, which is known as a MAC address. Okay, media access control भन्छ ल। भनेपछि तपाईँको के भयो, सेकेन्डमा भनेको तपाईँको सबसे सुरुमा म्याक हुन्छ र सेकेन्ड लेयर चाहिँ खासमा भन्नुपर्दा टु लेयर्समा डिभिजन हुन्छ ल।
सेकेन्ड लेयर नै है, एउटा डाटा लिङ्क लेयर नै के हुन्छ तपाईँको टु लेयर्समा डिभिजन हुन्छ ल। एउटा भनेको म्याक एड्रेस, अर्को भनेको भन्छ एलएलसी भनेर भन्छ ल। बुझ्नुभयो? भनेपछि हाम्रो डाटा लिङ्क लेयरले कसरी फङ्सन गर्दो रहेछ तपाईँको टु लेयर्समा फङ्सन गर्ने रहेछ ल। एउटा म्याक एड्रेस, अर्को एलएलसी ल। म्याक एड्रेस भनेको चाहिँ के हो भन्दा अघि मैले भने म्याक एड्रेस भनेको एउटा कुनै पनि डिभाइसले जब कम्युनिकेसन इनिसिएट गर्छ भने त्यो फिजिकल डिभाइसको लाइक सरी त्यो डिभाइसको फिजिकल एड्रेस कति हो त्यो कुरा कसले गर्छ तपाईँको म्याक एड्रेसले गर्छ। र फिजिकल एड्रेस जहिले पनि के हुनुपर्ने हुन्छ, युनिक हुनुपर्ने हुन्छ ल। मानिलिउँ यदि युनिक भएन भने, ओके, यदि तपाईँको फिजिकल एड्रेस चाहिँ के छ युनिक छैन अथवा म्याक एड्रेस युनिक छैन, सेम भयो दुईवटा डिभाइसको भने चाहिँ के हुन्छ, दुइटै डिभाइसले नेटवर्कमा पार्टिसिपेट गर्न पाउँदैन ल। त्यो चाहिँ केस भयो। So let us have a look on the both of the layer. दुईवटा फङ्सनमा के के हुन्छ भन्ने कुरा भयो ल। L2 data link लेयरमा मैले अघि भने दुईवटा क्याटेगोरी हुन्छ यो L2 लेयरको। एउटा भनेको तपाईँको डाउनरमा म्याक एड्रेस भयो, अर्को हुन्छ एलएलसी हुन्छ ल। म्याक एड्रेस भन्दा डाउनरमा के हुन्छ तपाईँको फिजिकल एड्रेस हुन्छ अथवा फिजिकल तपाईँको लेयर हुन्छ, त्यसको एबोमा के हुन्छ तपाईँको नेटवर्क लेयर हुन्छ ल। This is the main layer of data link layer ल। डाटा लिङ्क लेयरको सबैभन्दा मेन लेयर चाहिँ के रहेछ तपाईँको त्यसो भए दुइटै दुइटै कन्टेन्ट इन्क्लुड गर्नुपर्ने भयो ल, म्याक एड्रेस र एलएलसी। म्याक एड्रेसमा जाउँ। म्याक एड्रेस भनेको एउटा फिजिकल एड्रेस हो, यो हरेक डिभाइसमा हुन्छ है, हरेक डिभाइसको फिजिकल एड्रेस हुन्छ त्यो। र म्याक एड्रेसले चाहिँ गरेर चाहिँ काम के गर्छ भन्दाखेरि it cares about the physical addressing of the packet ल। भनेको जस्तै तपाईँले एउटा प्याकेट बनाउनु भयो, कस्तो भन्दाखेरि I wanna reach from here, म एउटा सोर्सदेखि यो डेस्टिनेसन चाहिँ पुग्नु पर्यो, ठिक छ। यो डेस्टिनेसन, यो सोर्स आइपीदेखि यो डेस्टिनेसन आइपीसँग म रिचेबल हुनु पर्यो, कम्युनिकेसन गर्नु पर्यो भन्नु पर्यो भने सबसे सुरुमा के हुन्छ, now यदि सेकेन्ड लेयरमा पुग्यो भने चाहिँ they will look after the MAC address ल। बुझ्नुभयो नि? भनेपछि म्याक एड्रेस, यो म्याक एड्रेस हो, यो म्याक एड्रेस डुप्लिकेट छैन, यो एउटै नेटवर्कको एउटै सरी यो एउटा पार्टिकुलर नेटवर्कबाट आइरहेको ट्राफिक हो भन्ने कुरा कसले छुट्याउँदो रहेछ तपाईँको म्याक एड्रेसमा भयो, स्पेसली फर the physical एड्रेसिङको काम गर्छ ल। सेकेन्ड भनेको एलएलसी हुन्छ ल। एलएलसी भनेको लोजिकल लिङ्क कन्ट्रोल भनेर भन्ने गर्छ, जुन पनि केमा हुन्छ तपाईँको डाटा लिङ्क लेयरमै बिलङ हुन्छ ल। एलएलसीको फङ्सन चाहिँ कस्तो हुन्छ भन्दा एलएलसीको फङ्सन भनेको तपाईँको यसले चाहिँ आइडेन्टिफाई गर्छ, के आइडेन्टिफाई गर्छ भन्दाखेरि फ्लो कन्ट्रोल कसरी गर्ने भनेको कति धेरै ट्राफिकहरू फ्लो भइरहेको हुन्छ स्विचमा होइन, त्यो ट्राफिकहरूलाई चाहिँ कसरी हामीले म्यानिपुलेट गर्ने, बुझ्नुभयो नि। र त्यसमा कस्तो कस्तो एड्रेसहरू छ होइन, address of network layer भन्छ होइन। भनेपछि तपाईँको एड्रेस कति हो त्यो कुरा फाइनल गर्नुपर्ने, अनि के गर्ने पार्टिकुलर प्याकेटलाई चाहिँ अब अर्को लेयरमा मुभ गरिदिने ल। भनेको एलएलसीदेखि एबोको लेयर कुन हुन्छ भन्दा नेटवर्क लेयर हुन्छ, त्यसमा के गर्ने मुभ गर्ने ल। Sorry, so this is the function of your LLC. एलएलसीको function चाहिँ त्यो भयो भनेको फ्लो कन्ट्रोल हेर्ने, चेक गर्ने, एरर छ छैन हेर्ने, प्याकेट मिसिङ भइरहेछ कि त्यो कुराहरू हेर्ने चाहिँ कसको काम एलएलसीको काम हुन्छ ल। आफ्टर that जब यो दुईवटा ट्याग सकिन्छ भने यसमा चाहिँ हामीले डाटा लिङ्क लेयरमा चाहिँ के भन्ने भयो, फ्रेम्स अर फ्रेगमेन्ट भनेर भन्ने गरिन्छ ल। Normally we call the data unit as a frame भनेपछि स्विचलाई यदि मेन्सन गरेर डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ हामीले के भन्ने भयो, फ्रेम्स भनेर भन्ने गर्यो ल। ओके, यदि तपाईँको डाटा लिङ्क लेयर जहाँनिर मेन फङ्सन भनेको कसको हुन्छ, स्विचको हुन्छ ल। यहाँ स्विचको फङ्सन हुन्छ है। यदि तपाईँको डाटा लिङ्क लेयर स्विचमा कुनै पनि एरोर नै छैन ल, भनेको there is no any error on the switch and the related technology, related technology र स्विचमा कुनै पनि एरोरहरू छैन भने चाहिँ now it will move to the network layer र गएर के भन्छ तपाईँको म्याक एड्रेस भन्छ ल। ए सरी, गएर के भन्छ तपाईँको यसमा चाहिँ जस म्याक एड्रेसको जुन हाम्रो के भन्छ फ्रेम चाहिँ केमा मुभ हुने भयो, आइपीसँग रिलेटेड हुन्छ, जसलाई भन्छ हामी प्याकेट भन्छ ल। सरी, के हुन्छ भने तपाईँको फ्रेम चाहिँ केमा मुभ हुन्छ, तपाईँको प्याकेटमा मुभ हुन्छ ल। अब चाहिँ अब यसमा भनेको यदि तपाईँले कुनै पनि डिभाइसमा अब पोर्ट, हामीले पोर्ट सेक्युरिटीहरू लगाउन सकिन्छ स्विचमा होइन, सो पोर्ट सेक्युरिटीसम्म रिलेटेड ट्याक्स गर्नुभएको छ, म्याक एड्रेसहरूलाई हामीले कुनै पनि पोर्टमा एलाउ गरेको छैन भने चाहिँ के हुन्छ भने the packet will be drop over here on the data link layer। ल, तपाईँको पार्टिकुलर डाटा केमा अदर डाटा युनिट केमा डाउन हुने भयो? डाटा लिङ्क लेयर, सरी, केमा डाउन हुने भयो भने तपाईँको फ्रेम डाटा लिङ्क लेयरमा आउने बित्तिकै डाउन हुन्छ। ल, फर्स्ट थिङ, यदि तपाईँको कुनै पनि फिजिकल कनेक्सनै प्रोपरली छैन भने डाटा कहाँनिर आएर मुभ हुन्छ भन्दाखेरि यो तपाईँको फिजिकल लेयरमै तपाईँको प्रोपर कनेक्सन छैन भने data will be loss over here। ल भयो, डाटा लस हुने भयो। अनि त्यस पछाडि डाटा लिङ्क लेयरको कुराहरू आयो। त्यस पछाडि भनेको यदि यसमा प्रोपर सबै ओके राइट छ, म्याक एड्रेस पनि ठिकै छ, स्विचले गर्नुपर्ने फङ्सन पनि ठिकै छ भने now it will move to the network layer, which is known as a path determination and IP भनेर भन्ने गरिन्छ। ल, यो पनि रिलेटेड के हुन्छ? हार्डवेयरसँगै रिलेटेड हुन्छ। ल, हार्डवेयरसँग रिलेटेड किन भनिरहेको छु म भन्दाखेरि यो केबल युज हुने भयो, यहाँ स्विच युज हुने भयो, आइपीसँग रिलेटेड यहाँ चाहिँ फेरि राउटर युज भइदिन्छ। ल, त्यो कारणले यो चाहिँ के हो तपाईँको, सरी, यो भनेको के भयो तपाईँको हार्डवेयर लेयरमै आउँछ। ल, which is known as a media layer as well as a hardware layer। अब यहाँनिर आइसके पछाडि चाहिँ जस्तै मानौँ हामीले आइपीसँग रिलेटेड केही कुराहरूलाई ब्लकेज गरेको छ भने के हुन्छ त? तपाईँको त्यो डाटा यहाँसम्म आउन पाउँछ। ल, बुझ्नु भने कहाँसम्म आउनु पायो? यो प्याकेटसम्म आउने भयो। ल, तर आइपीलाई हामीले कुनै पनि आइपी ब्लक गरेको छ, मानौँ म 8.8.8को बिचमा चाहिँ यो कम्युनिकेसनै हुनु हुँदैन है यो आइपीमा भनेर भनेको छ, कम्युनिकेसन गर्यो फर इक्जाम्पल मानौँ ल, यो फिल्टरहरू गरेको छ हामीले भने चाहिँ के हुने भयो? अब नेटवर्क लेयरमा यो पार्टिकुलर प्याकेटसँग रिलेटेड आएको ट्राफिक चाहिँ डाउन हुने भयो। भनेपछि यहाँ के हुन्छ तपाईँको, यहाँ आएर त्यो आइपी चाहिँ ड्रप हुने भयो नर्मली भन्नुपर्दा। अब यहाँनिर फङ्सन गर्छ राउटरले भनेपछि जति पनि राउटरसँग रिलेटेड टेक्नोलोजीहरू हुन्छ त्यो केमा युज हुने भयो तपाईँको? नेटवर्क लेयरमा युज हुने भयो। ल, फङ्सन के के गर्छ त राउटरले भन्दाखेरि मानौ तपाईँको यो एउटा के हो? सोर्स हो। ल, this is your destination। हामीले अब मुभ गर्दाखेरि के देखिरहेको हुन्छ? ओके, डाइरेक्टली मुभ भइहाल्छ नि, यहाँनिर डेस्टिनेसन हो, यो सोर्स हो, अझ सोर्सदेखि डेस्टिनेसन दुईवटा राउटर कनेक्टेड छ, यहाँबाट प्याकेट डाइरेक्टली मुभ हुन्छ, कम्युनिकेट हुन्छ, नो प्रब्लम भन्ने कुराहरू आउँछ। ल, what about if you have a यस्तो टाइपको कनेक्सन थियो भने is it the same? यो त सेम छैन हाम्रो टोपोलोजी। यो कन्डिसनमा चाहिँ के हुने भयो? अब राउटरले के के पर्फर्मेन्स गर्छ भने ठिकै छ, first of all it will perform the total routing गर्ने भयो। ल, राउटिङ भनेको चाहिँ के भन्दाखेरि यो नेटवर्कसँग, जस्तै यहाँको नेटवर्कसँग एबोभबाट जाने लिङ्कबाट कसरी जान सकिन्छ, डाउनलोडबाट जानेमा कसरी जान सकिन्छ, त्यो सबै कुराहरू मेन्सन गर्नुभयो। ल, कसले? नेटवर्क लेयरमा राउटरले। ल, plus after creating the route, route त क्रिएट गरेर ठिकै छ, तर पनि रुट पनि कतिवटा हुने भयो तपाईँको? दुईवटा हुने भयो नि त। ओके, टू हुने भयो भने चाहिँ के गर्न सक्यो भन्दाखेरि हामीले यो मध्ये अथवा राउटरले नै बेसिकली यसमा भनेको बेस्ट पाथ चाहिँ को हुन्छ त्यो डिटरमाइन गरिन्छ। ल, बेस्ट पाथ भनेको के हो तपाईँको? यो दुईटा मध्ये बेस्ट को हो त त्यसो भए त्यो कुरा फाइन्ड गर्छ। ल, र दुईटा मध्ये जुन बेस्ट हुन्छ त्यसलाई के गर्यो अब पिकअप गरेर now it will move to the transport layer। के हुन्छ त्यसो भए तपाईँको यो नेटवर्क लेयरमा यदि प्रब्लम छैन, आइपीसँग कुनै पनि ब्लकेज छैन, रुट छ, टोटल तपाईँको रुट छ, बेस रुट छ, यहाँबाट जानुपर्ने यस्तो एभ्रिथिङ मेन्सन छ भने चाहिँ नाउ यो network layer will move to the packet transport layer। In network लेयरमा चाहिँ हामीले डाटा युनिटलाई जसरी बिट फ्रेम्स भनिरहेको छ त्यसलाई प्याकेट भनेर भन्यो भने ट्रान्सपोर्ट लेयरमा चाहिँ हामीले के भन्छौँ? सेगमेन्ट भनेर भन्ने गर्छौँ। ल, बुझ्नुभयो? ट्रान्सपोर्ट लेयरमा भनेको इन्ड टु इन्ड कनेक्सनको कुराहरू आएको छ, रिलायबिलिटीको कुराहरू आएको छ। ल, हाम्रो आइपीको ओभरमा जुन हामी आइपी 10.1.1.1 मात्रै भनेर भन्छौँ, that is not only a IP, we call is 192.168.1.1 भनेर भन्छौँ। यो मात्रै हाम्रो के होइन, आइपी होइन। ल, आइपी भनेको एउटा इन्टरनेट प्रोटोकल हो र त्यसको ओभरमा अरू प्रोटोकलहरू रन हुन्छ जस्ट लाइक टिसिपी, युडिपी। ल भयो, भनेपछि के रन हुँदो रहेछ तपाईँको आइपीको ओभरमा चाहिँ टिसिपी पनि रन हुनसक्छ, युडिपी पनि रन हुनसक्छ, युडिपी पनि के हुनसक्छ तपाईँको रन हुनसक्छ। ल, हामीले नर्मली सुनिरहेको चाहिँ के हुन्छ भने टिसिपी आइपी भनेर सुन्छौँ, we have never like heard about the UDP IP भनेर सुनेको छैन। ल, भन्दा हामी डिफ्रेन्स हेरिहाल्छौँ, टिसिपी र युडिपीको डिफ्रेन्स के छ। किन भन्दाखेरि चाहिँ हाम्रो टिसिपी भनेको चाहिँ के हुन्छ भन्दाखेरि कनेक्सन लेस प्रोटोकल हुन्छ ल। सरी, युडिपी भनेको चाहिँ के हुन्छ? कनेक्सन लेस हुन्छ। टिसिपी भनेको चाहिँ के हुन्छ? कनेक्सन ओरिएन्टेड हुन्छ ल। कनेक्सन ओरिएन्टेड भनेको चाहिँ at least it tries to make the communication to your destination, if not then it will drop the packet. But युडिपीको केसमा चाहिँ के हुन्छ तपाईँको? फास्टर हुनुपर्छ, फास्टर उसले ट्राफिक फ्लो गर्ने भयो, तर यदि डेस्टिनेसनमा पुग्छ पुग्दैन it doesn't care ल। भयो, यो प्रोसेस हुन्छ है। भनेपछि के गर्ने भन्दाखेरि त त्यसो भए हामीले अब ट्रान्सपोर्ट लेयरमा चाहिँ यो टिसिपीको प्याकेट हो, युडिपीको प्याकेट हो, कस्तो खालको प्याकेट हो त यो? राउटिङ चलिरहेको छ भने सम अफ देम इआइजिआरपी हुन्छ, ओएसपिएफहरू हुन्छ, ठिक छ। भनेपछि यसमा चाहिँ के मेन्सन हुने भयो भन्दाखेरि ओके, ट्रान्सपोर्ट लेयरमा पुगिसके पछाडि चाहिँ they will mention whether it is a TCP or UDP ल, that is a major task भयो। भनेपछि एसएस केलाई गर्ने भयो? यो तपाईँको ट्रान्सपोर्ट लेयर हो या युडिपी, लाइक के भन्छ, यो भनेको टिसिपी हो या युडिपी हो या अरू प्रोटोकलहरू हो जुन आइपीको ओभरमा रन हुन्छ ल, त्यो कुरा मेन्सन हुन्छ केमा? सेगमेन्टमा ल। त्यही भएर यसलाई के पनि भन्ने गरिन्छ? कोर लेयर भनेर पनि भन्ने गरिन्छ ल, कोर लेयर। ओके, किन भन्दा यो लेयरदेखि अगाडि यो जुन हाम्रो सेगमेन्ट लेयर छ, यो सेगमेन्ट अझ तपाईँको ट्रान्सपोर्ट लेयर छ, ट्रान्सपोर्ट लेयरदेखि डाउनर भनेको एउटा सबै हार्डवेयर बेसिस हुन्छ। Hardware doesn't mean that a hardware मात्रै हुँदछ, डिभाइस मात्रै हुँदछ, not like that है, त्यसको आफ्नो फङ्सन हुन्छ। र यहाँदेखि एबोभ भनेको चाहिँ हाम्रो के हुन्छ? एप्लिकेसन लेयरहरू हुन्छ ल। एप्लिकेसन लेयर भनेको चाहिँ के हो भन्दाखेरि अझ तपाईँको योसँग रिलेटेड चाहिँ अब जस्तै एप्लिकेसन भयो, प्रेजेन्टेसन भयो, सेसन लेयरहरू हुन्छ ल। भनेपछि यहाँदेखि एबोभको जुन एउटा सफ्टवेयर लेयर भनेर भन्ने गरिन्छ, यसमा चाहिँ हामीले के हुन्छ, mostly we go for the software basis ट्याक्सहरू हुन्छ, there is no any device use ल, डिभाइस युज हुने भएन। त यहाँदेखि डाउनर चाहिँ के हुन्छ तपाईँको? डिभाइसहरू युज हुने भयो ल, on each of the layer individual डिभाइसहरू। So let me go through here. यदि तपाईँको टिसिपी युडिपी केही पनि ब्लकेज छैन, केही प्रब्लम छैन, there is everything is right over there, then now जुन सेगमेन्ट छ, सेगमेन्ट अब केमा कन्भर्ट हुन्छ? Now the segment will be convert to the data. Afterward चाहिँ के हुने भयो तपाईँको? डाटा नै भनेर मेन्सन हुन्छ है तिनटैमा। भनेपछि यहाँ आएपछि चाहिँ डाटा भयो। अब सेसनको कुरा छ, सेसन लेयर भन्छ ल, यसले लेयर 5ले चाहिँ सेसन लेयर भनेर भन्ने गरिन्छ ल। सेसन 5, यो सेसन लेयर भनेको चाहिँ कस्तो खालको लेयर भन्दाखेरि मानौँ यो दुईवटा डिभाइस बिच कम्युनिकेसन गर्नुपर्ने छ, कनेक्टेड गरेँ, अर्को पनि डिभाइस चाहिँ यहाँनिर कनेक्टेड छ ल। होइन, स्विचमा कनेक्ट गरेको भए हुन्थ्यो नि त, यो राउटरमै ती तिनवटा लिङ्क किन कनेक्ट गरेको भन्ने कुरा आउँछ यसमा। अझ तपाईँको यो डिभाइसमै तपाईँको यो ती तिनवटा लिङ्क कसरी कनेक्ट गरेको हुन्छ, स्विचमा कनेक्ट गरेको भए पनि हुन्थ्यो ल, प्रब्लम भएन। स्विचदेखि तपाईँले के गर्ने, राउटरमा कनेक्सन गरेको भए पनि हुन्थ्यो ल, it doesn't matter ल। तर जस्ट यहाँ बुझ्नु चाहिँ पऱ्यो भनेपछि यो कन्डिसन छ भने अब के हुन्छ भन्दाखेरि माने यो सोर्सदेखि एउटा कुनै पनि डेस्टिनेसन रहेछ, एउटा यहाँनिर एउटा डेस्टिनेसन रहेछ ल, एउटा रेन्डम डेस्टिनेसन मैले क्रिएट गरेँ। यो डेस्टिनेसनमा टर्मिनेसन एउटा तपाईँको पार्टिकुलर सेसन बनेको छ छैन हो भनेको यो दुईवटा डिभाइस बिच कम्युनिकेसन गरेको छ छैन, सेसन अलरेडी प्रेजेन्ट छ छैन, त्यो कुरा चेक। अर्को भनेको सेसन छैन भने सेसन कसरी बनाउने, एनदर थिङ। र लास्ट वान is that यदि सेसन बनेको छ, फङ्सन भइसक्यो, उसको जति पनि ट्याक्स गर्नुपर्ने थियो त्यो गरिसक्यो भने सेसनलाई के गर्नुपर्ने हुन्छ, टर्मिनेट गर्नुपर्ने हुन्छ ल। टर्मिनेट भनेको के हो, स्टप गर्नुपर्ने हुन्छ। भनेपछि के भयो तपाईँको सेसन बनाउनु पर्ने, सेसनलाई मोडिफाई गर्नुपर्ने, सेसन के गर्नुपर्ने, टर्मिनेट गर्नुपर्ने। त्यो काम केमा हुन्छ तपाईँको सेसन लेयरमा हुन्छ ल। त्यही भएर यसलाई के भन्छ, इन्टर होस्ट कम्युनिकेसन भनेर भन्ने गरिन्छ ल। The last but यो हेरौँ, यो प्रेजेन्टेसन लेयर ल, लास्ट सेकेन्ड। प्रेजेन्टेसन लेयरमा भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि एउटा युजरले तपाईँलाई भिडियोमा आस्क गरिरहेछ अथवा भिडियो डाउनलोड गर्न लागिरहेछ भने तपाईँले केमा गर्नुहुन्छ, .mp4 हुनसक्छ नि होइन। इमेज छ भने केमा हुन्छ, .jpg हुनसक्छ नि, या जेपिजी हुनसक्छ हो। म्युजिकहरू छ भने के भन्छ, MP3 हुनसक्छ भयो। एउटा सर्टेन एक्सटेन्सन हुन्छ, एक्सटेन्सन भन्दा पनि normally define the format ल। सबै फाइलहरूको सबै तपाईँको रिसोर्सको के हुन्छ, एउटा एउटा तपाईँको पर्मिसनहरू, पर्मिसन प्लस अर्को के हुने भयो तपाईँको कसरी प्रेजेन्ट गर्नुपर्ने भन्ने कुरा हुन्छ ल।
भनेपछि प्रेजेन्टेसन लेयरमा चाहिँ के हुने भयो भन्दाखेरि हामीले अब त एप्लिकेसन लेयरमा डाटा प्रेजेन्ट गर्नुपर्ने हो। उसले तपाईँको कुनै पनि एउटा डाउनलोड गरिरहेछ, मानौ डाउनलोड गरिरहेछ र त्यो डाउनलोड भनेको तपाईँ जिप फाइलमा डाउनलोड गरिरहेछ भने त्यही फर्मेटमा आउनु पऱ्यो नि त। मानौ उसले एउटा कुनै पनि भिडियो डाउनलोड गरिरहेछ तर MP3मा आयो भने त प्ले नहुने भयो। भनेपछि के गर्नु पऱ्यो? MP4मै उसले के गर्नु पऱ्यो? डाउनलोड गर्नु पऱ्यो भिडियो छ भने। इमेजको केस आयो, जेपिजी, जेपिजी होइन, जेपिएक्स, लाइक जेपिएक्स समथिङ के हुन्छ होला एक्सटेन्सनहरू। भनेपछि त्यो कुन फर्मेटमा चाहिँ पार्टिकुलर हाम्रो जुन रिसोर्स रिप्लाई आयो, त्यो रिप्लाई चाहिँ कुन फर्मेटमा हामीले के भन्छ लाइक सो गर्नुपर्ने हो, त्यो चाहिँ केमा हुन्छ? प्रेजेन्टेसन लेयरमा सबै कुराहरू मेन्टेनेन्स हुन्छ ल। प्रेजेन्टेसन लेयरमा चाहिँ अब रेडी बनाइछ भनौँ न एक किसिमले भन्नुपर्दा। अनि कम्प्रेस गर्नुपर्ने छ डाटालाई, डिकम्प्रेस गर्नुपर्ने छ। कम्प्रेस भनेको के भने तपाईँले हाई भनेर एउटा मेसेज सेन्ड गर्नुभयो भने यो लिङ्क जबसम्म डेस्टिनेसन पुग्दैन तबसम्म के हुनुपर्छ? त्यो हाई हाइड हुनुपर्ने हुन्छ ल, इन्क्रिप्टेड हुनुपर्ने हुन्छ। सो इन्क्रिप्सन गर्नु पऱ्यो र जब डेस्टिनेसनमा पुग्छ तब मात्रै के गर्नु पऱ्यो? त्यो हाईलाई उसले लुकअप गर्नुपर्ने हुन्छ ल। त्यो कारणले चाहिँ के भयो तपाईँको इन्क्रिप्टेड गर्नु पऱ्यो। अब यसको फर्मेट के हुनसक्छ? 1101 हुनसक्छ, जस्तो इक्जाम्पल अन्ली हो कि यो बाइनरीमा यसरी हुनसक्छ ल। भनेपछि के भयो तपाईँको प्रेजेन्टेसन लेयरमा चाहिँ एउटा डाटा रिप्रेजेन्टेसन अनि इन्क्रिप्सन सबै कुराहरू हुन्छ। अनि प्याकेट डाउन हुने सम्भावना भनेको चाहिँ के को कन्डिसनमा हुन्छ? Like if you didn't get, यसमा चाहिँ तपाईँको रिलेटेड अब अरू त सबै छुट्याएको छ, okay, bit, frame, packet, segment भन्ने तपाईँको चार्टै छुट्याएको छ। त्यस पछाडि भनेको तपाईँको सबै डाटा लिङ्क, सरी के भन्छ लाइक सफ्टवेयर लेयरहरू भयो, ओके। र सफ्टवेयर लेयरमा भनेको तपाईँको के हुने रहेछ? टिसिपी आइपी के हो होइन, टिसिपी आइपी को फङ्सन के के हुन्छ भन्ने कुराहरू हामीले यहाँनिर स्टडी गऱ्यौँ ल आजको टपिकमा, बुझ्यो? अब यदि प्रेजेन्टेसन लेयरमा सबै कुरा रेडी छ नाउ, अब चाहिँ के गर्ने? अब युजरलाई डिस्प्ले गराइदिने उसको रिजल्ट, उसको रिप्लाई भन्नु पऱ्यो भने चाहिँ के गर्न सक्यो? Now the data will move to the application layer ल, बुझ्नुभयो? अब चाहिँ केमा मुभ हुन्छ तपाईँको डाटा? एप्लिकेसन लेयरमा मुभ हुन्छ ल। एप्लिकेसन लेयर भन्ने बित्तिकै के के बुझिन्छ भन्दा ब्राउजर भयो, इमेल भयो, इन्टरनेटसँग रिलेटेड सर्भिसहरू भयो, एभ्रिथिङ ल, एभ्रिथिङ। त्यो चाहिँ केमा हुने भयो तपाईँको? एप्लिकेसन लेयरमा मेन्सन हुने भयो। कसैले केही डाउट छ ओएसआई मोडलमा? सो यसरी चाहिँ हाम्रो कम्युनिकेसन हुन्छ। कसरी एउटा समराइज फर्ममा भन्नु पऱ्यो भने फिजिकल, फिजिकलदेखि डाटा लिङ्क लेयर स्विचमा, स्विचदेखि राउटरमा, राउटरदेखि केमा, राउटरदेखि भनेको तपाईँको ट्रान्सपोर्ट लेयरमा, अनि ट्रान्सपोर्टदेखि लिएर ट्रान्सपोर्ट लेयरमा पुगिसके पछाडि भनेको सेसन चेक गर्ने, अनि फ्रेगमेन्टहरू हेर्ने, अनि बल्ल डिएचसिपी। भनेपछि यो फङ्सनमा चाहिँ के हुन्छ तपाईँको ओएसआई मोडल हाम्रो बेस्ड भएको हुन्छ ल। सो एनदर यहाँ फङ्सनहरू डिस्क्राइब गरेको छ, कस्तो कस्तो फङ्सन्सहरू हुन्छ भनेर। म्याक एड्रेस पनि पऱ्यो। अर्को भनेको अब यहाँनिर आउँछ ल एप्लिकेसन लेयरमा। यो सबै प्रोटोकलहरू हामीलाई चाहिँदैन, हामीलाई चाहिने जति मात्रै प्रोटोकलहरू पढ्छौँ। ओके, हाम्रो नेक्स्ट क्लासेसहरूमा हामी स्टडी गर्दै जान्छौँ हामीलाई चाहिने जति प्रोटोकलहरू। सो अहिले चाहिँ हेरौँ यहाँनिर device and protocol of the seven layer। Seven लेयरसम्म चाहिँ हाम्रो डिभाइसहरू कस्तो कस्तो युज हुन्छ भन्ने कुरा आउँछ ल। एउटा भनेको पब्लिस लेयर, अर्को भनेको डाटा लिङ्क लेयर, अर्को भनेको तपाईँको नेटवर्क लेयर, अर्को भनेको transport layer, session, presentation, application भयो। यो तपाईँको टोटल लेयर्सहरू भयो ल। यो लेयरमा भनेको फङ्सन लेखेको छ। फिजिकल लेयरमा फिजिकल फङ्सनहरू भयो, जस्तै हब, ब्लुटुथ, इथरनेट, यो जति पनि छ यो सबै केमा आउँछ तपाईँको फिजिकल लेयरमा इन्क्लुड हुने भयो ल। सेकेन्ड लेयर भनेको स्विचहरू। स्विचमा भनेको अब जस्तै एचडिएलसीहरू हुनसक्छ होइन, एमपिएलएस हुनसक्छ, पिपिटी हुनसक्छ, एसटिपी हुनसक्छ, टोलरिङ के भन्छ लाइक टोकन रिङहरू हुनसक्छ। So these are the some of the cases, some of the तपाईँको के हो, सम अफ the प्रोटोकल्सहरू भयो जुन केमा हुन्छ तपाईँको स्विचमा युज हुने भयो ल। एनदर is the तपाईँको थर्ड लेयर। थर्ड लेयरमा भनेको चाहिँ आइपी, अनि त्यस पछाडि आइपी सेक हुन्छ हुँदैन, आइपी भिफोर हो कि आइपी भिसिक्स हो, आइपिएक्स हो कि टेकनेट हो। फर्स्ट अफ अल इजुल के हुन्छ चेक गर्छ ल यसले राउटरले भयो। अनि चाहिँ हामीले आइपी सेक, आइपी सेकसँग रिलेटेड, आइपीसँग रिलेटेड, आइपी भिसिक्ससँग रिलेटेड ट्यास्क पर्फर्म गर्नुपर्ने हो कि भनेर चेक गर्छ ल। आफ्टर that अब नेटवर्क लेयर पनि कम्प्लिट भइसकेपछि टिसिपी हो या युडिपी हो, let me know भन्ने कुरा आयो ल। भयो, टिसिपी हो कि युडिपी हो भन्ने कुरा मेन्सन भयो। त्यस पछाडि भनेको आउँछ अब नेट बायोस हो, एनएसएस सरी एनएफएस हो होइन, एचटिटिपी लाइक के भन्छ प्याप होस्, एचटिटिपी हो, एसक्युएल जिप हो, यो चाहिँ केमा हुन्छ तपाईँको सेसन लेयरमा आउँछ ल। सेसन लेयर पछाडि अघि मैले भने प्रेजेन्टेसन लेयरमा भनेको चाहिँ now यो data is ready to show ल, कसरी सो गर्नुपर्ने भन्ने कुरा चाहिँ रेडी बनाइन्छ अनि फाइनली एप्लिकेसन लेयरमा के गरिन्छ, सो गरिन्छ। भयो। Any doubt to anyone please? कसैलाई केही डाउट छ? एनिवान?
छैन छैन, नो डाउट।
ओके, यदि छैन भने let me go over here ल। यसरी हाम्रो के हुन्छ, कम्युनिकेसन हुन्छ ल। जस्तै मैले यहाँ कम्युनिकेसन गर्न खोजेँ भने प्रोसेस एउटै हो ल। जस्तै मानौँ हामीले के के चाहिन्छ त्यसो भए कम्युनिकेसन गर्नको लागि, एउटा भनेको फिजिकल एड्रेस हुन्छ डिभाइसको, यहाँ हेर्न सकिन्छ, this is a physical device ल। अर्को के हुन्छ, लोजिकल डिभाइस हुन्छ ल। मैले कम्युनिकेसन गरेँ यहाँदेखि, मसँग डिएचसिपी छैन, त्यही भएर मैले के गर्ने भयो, म्यानुअली एजाइन गर्ने भयो ल। है, मैले 1.10 एजाइन गरेँ, अर्को डिभाइसमा म एजाइन गर्छु। वेट that, wait second. भयो, यो बेसिसमा गऱ्यो 192.168.1.10 अनि यसको भनेको 192.168.1.20। ओके, दुईवटा डिभाइस बिच कम्युनिकेसन गरेर हेरौँ, त्यहाँनिर तपाईँको यो 7 लेयरहरू प्रोसेस हुन्छ ल। आइपी कन्फिगर गरेर हेरेँ मैले, 192.168.1.10 छ, पिङ गरेँ 192.168.
102 भएको छ।
192.168. एकछिन ल, वेट अ सेकेन्ड, कति पो थियो, 1.20 1.10। ओके, भनेपछि कति 1.20 भयो।
20।
हाम्रो प्याकेट के छ, रेडी टु मुभ छ ल। के भयो साइमुलेसनमा, यसमा चाहिँ तपाईँको अलिकति इजी भनेको यहाँनिर अर्कोमा चाहिँ प्ले बटन हुन्थ्यो, यसमा चाहिँ क्याप्चर एन्ड फरवर्ड गर्नुपर्छ ल। फरवर्ड भयो, स्विचमा प्याकेट पुग्यो। अब यहाँ हेर्ने ल, सबसे सुरुमा भनेको तपाईँको यसलाई हेर्न सकिन्छ के भएछ तपाईँको डिभाइसदेखि इनिसिएट भएको होइन नि त, आउट भएको छैन नि त, जस्ट डिभाइसले मात्रै बनाएको हो नि त। त्यो केमा बनायो त त्यसो भए लेयर 2मा किन बनायो, लेयर 3मा बनाउनु पर्ने होइन आइपीको भन्ने कुरा आउँछ ल। अघि भर्खर हामीले आइपी लेयर 3मा काम गर्छ भनेर भन्यो, तर यहाँ के हुन्छ भन्दाखेरि एउटा ए सरी, यहाँ के भयो तपाईँको लेयर 3मा एउटा हाम्रो डिभाइसले एउटा प्याकेट बनायो ल यसमा, भनेपछि के भयो तपाईँको यहाँ 192.168.1.10ले डेस्टिनेसन 192.168.1.20मा प्याकेट पठाउनु पर्ने के हो तपाईँको प्याकेट चाहिँ आइसिएमपी भयो ल, भनेको सोर्स डेस्टिनेसन अनि डाटा के हो भयो। यो के गर्दछ अथवा प्याकेट के हो भनौँ न, अब यो लेयर 3 भनेपछि के हुँदैछ त्यो कुरा मेन्सन भयो ल। लेयर 2 को फङ्सन छैन सबसे सुरुमा त्यो भयो। सेकेन्डमा भनेको एआरपी गर्यो ल। अस्ति मैले भनेको थिएँ एआरपी किन गर्यो भन्दाखेरि एआरपी भनेको हाम्रो अब अगाडिको क्लासमा एआरपी प्रोटोकल भनेको चाहिँ हाम्रो कस्तो प्रोटोकल हो भन्ने हो भने एआरपी भनेको चाहिँ न लेयर 1 हो भनेपछि हामीसँग प्रोटोकल पनि हुँदो रहेछ नि त। लेयर 1 प्रोटोकल वा लेयर 2मा फङ्सन गर्छ, लेयर 2 प्रोटोकल लेयर 3मा फङ्सन गर्छ, लेयर 3 प्रोटोकल। तर एआरपी चाहिँ के हो तपाईँको 2.5 लेयरको प्रोटोकल हो ल। बुझ्नुभयो किन यसलाई चाहिँ 2.5 लेयरको प्रोटोकल भनेको? यो 2.5मा कसरी यो 2.5 त हाम्रो लेयर नै छैन भन्ने कुरा होला। किन भनेको हो भने हाम्रो यो जुन ओएसआई मोडल छ यसमा यो एआरपी प्रोटोकलको फङ्सन के हो? आइपीलाई एउटा म्याक अथवा आइपीको युजबाट एउटा म्याक फाइन्ड गर्नु काम हो यसको। भनेपछि आइपी फङ्सन गर्छ कतिमा तपाईँको, वेयर is that, layer 3मा फङ्सन गर्यो। म्याक एड्रेस फङ्सन गर्छ कतिमा? लेयर 2मा फङ्सन गर्छ। त्यही भएर यसलाई के भन्छ तपाईँको लेयर 2.5 प्रोटोकल भनेर भन्ने गरिन्छ ल। बुझ्नुभयो अब किन लेयर 2.5 प्रोटोकल भनिँदो रहेछ भनेर?
यो बेसिसमा चाहिँ भनिन्छ ल। किनभने आइपी तपाईँको लेयर 3मा फङ्सन गर्छ अनि म्याक एड्रेस लेयर 2मा फङ्सन गर्छ, तर एआरपी प्रोटोकलले दुइटैलाई इन्टिग्रेट गर्ने कि दुइटैसँग फङ्सन गर्ने भएको कारणले चाहिँ यसलाई के भन्ने तपाईँको 2.5 लेयर भनिन्छ ल। अरू अरू प्रोटोकलहरू पनि छ, जस्तै एमपिएलएसहरू छ। एमपिएलएसहरू पनि के हुन्छ तपाईँको मल्टी प्रोटोकल लेभल स्विचिङ भन्छ। It includes a little bit routing as well, so it also work on the layer 2.5 ल। त्यो पछि टपिकमा आउँछ। भनेपछि उसले लेयर 2.5मा फङ्सन गर्यो। यहाँ हेरौँ अब भनेपछि एआरपी प्रोटोकल हेरौँ के हुँदो रहेछ ल यसमा। एआरपी प्रोटोकल के भयो तपाईँको लेयर 2मा यहाँ सो गरिरहेछ, तर यो प्रोटोकलमा किन भन्दाखेरि यसले चाहिँ ब्रोडकास्ट प्याकेट जान्छ ल। सबसे सुरुमा यो 0001 भनेको यो के हो? यो त हाम्रो त सोर्स तपाईँको म्याक एड्रेस हो, अभियसली सोर्स म्याक एड्रेस त मेन्सन गर्छ नि त होइन। 9596C8 भनौँ न इक्जाम्पल, 59C8 भनेपछि यो सोर्स म्याक एड्रेस हो। त डेस्टिनेसन म्याक एड्रेस के हो थाहा हुन्छ त? हुँदैन ल सबसे सुरुमा। त्यो कारण उसले के गर्यो त्यसो भए ब्रोडकास्ट गर्यो। उसले ब्रोडकास्ट गर्न खोज्दैछ। ब्रोडकास्ट केमा गर्दैछ? ब्रोडकास्ट म्याक एड्रेस युज गर्दैछ ल। कसलाई? फरवर्ड फर डेस्टिनेसन। अनि प्याकेट कहाँदेखि कहाँसम्म, कुन इन्टरफेसदेखि तपाईँको प्याकेट रेडी टु मुभ छ? एफ कति F0 भन्ने यहाँबाट ल, यहाँदेखि मुभ हुन रेडी छ भयो। Similarly let me capture the another packet. त्यो के छ तपाईँको स्विचमा पुग्न आँट्यो ल। स्विचमा पुगेको प्याकेट, स्विचमा तपाईँको कसरी प्याकेट पुग्यो त यहाँ हेरौँ ल। आउट भनेको ऊबाट अब बाहिर जाने प्याकेट, इन भनेको उसमा आएको प्याकेट। भनेपछि स्विचमा प्याकेट कुनबाट रिसिभ गरेर तपाईँले?
गिगाबाइट।
होइन, गिगाबाइट होइन, F0/10 हो।
ए
F0/10बाट उसले रिसिभ गरेको नि त स्विचले त, यहाँ यो डिभाइसबाट हो नि त, बुझ्नुभयो?
हजुर।
भनेपछि उसले रिसिभ गरेको प्याकेटमा के छ? सोर्स छ, अनि त्यस पछाडि के छ तपाईँको ब्रोडकास्ट एड्रेस भयो, अनि एआरपी प्याकेट उसले रिसिभ गर्यो, सोर्स अनि डेस्टिनेसनमा पुग्नुपर्ने। भनेपछि source IP, destination IP, source MAC address, destination MAC address. तर डेस्टिनेसन म्याक एड्रेस फेरि अहिले छैन।
छैन।
उसले के भन्यो त्यसो भए? स्विचले के गर्यो अब मेन्सन गरिहाल्यो ल यहाँ। आउट उसले इन गर्यो, उसले प्याकेट रिसिभ गर्यो F0/10बाट। उसले आउट चाहिँ कहाँबाट गर्छ अरे? 1मा पनि आउट गर्ने अरे, 2मा पनि आउट गर्ने अरे, 3मा पनि आउट गर्ने, 4मा पनि आउट गर्ने, यहाँ पनि गर्ने, यहाँ पनि गर्ने, यहाँ पनि गर्ने, यहाँ पनि गर्ने ल।
थ्रीमा पनि फोरमा पनि।
यो चाहिँ डाउन भएको कारणले यसमा चाहिँ गर्ने, यदि यो अप थियो भने यसमा पनि गर्थ्यो ल, बुझ्नुभयो?
हजुर हजुर।
अब भनेपछि के हुँदो रहेछ स्विचले अब यहाँ अर्को पनि एउटा बुझिहाल्नु, ब्रोडकास्ट गर्दो रहेछ ल सबसे सुरुमा। केमा? लेयर 1 हो नि त यो त, तपाईँको फिजिकल एड्रेस मेन्सन गर्नुपर्ने भनेपछि लेयर 1 यहाँ भयो ल। र अर्को भनेको तपाईँको के भयो, यसरी अझै स्टिल तपाईँको डेस्टिनेसन फाइन्ड गरेको छ छैन नि त होइन?
छैन।
भनेको डेस्टिनेसन कतिखेर फाइन्ड गर्दैछ यो हेरौँ ल हामीले। सेम प्याकेट डेस्टिनेसन फाइन्ड गरेको छैन। अब फेरि मैले एकचोटि मुभ गरेँ, हाम्रो थर्ड प्याकेट हेरिसक्यौँ। Where is that? Capture and forward गर्ने, मैले फरवर्ड गरेँ, सबैले के भयो ब्रोडकास्ट भयो ल। सबै डिभाइसले रिसिभ गर्यो, PC 1 sorry laptop 0 device सबैले रिसिभ गर्यो ल।
गरेँ।
अब हाम्रो डेस्टिनेसन चाहिँ को थियो त? हामीले त यसलाई डिभाइसमा, यो डिभाइसले प्याकेट सेन्ड गरेको भनेको हाम्रो what is the name, PC 0 होला सायद, अरू सबै ल्यापटप चाहिँ यो पिसी नै भन्ने होला, PC 1 नै भन्ने हो। भनेपछि PC 1ले तपाईँको प्याकेट रिसिभ गरेर उसले के भन्दैछ ल, यहाँ मैले हेरेँ। अब PC 1ले उसले एउटा प्याकेट रिसिभ गर्यो, कहाँबाट? F0/0बाट उसले रिसिभ गरेको, इन गरेको। इन गरिसकेपछि उसले के गर्यो भन्दाखेरि okay this is the address भनेर उसले थाहा भइसकेछ ल। एड्रेस भनेको बुझ्नु भयो नि, किन एआरपी प्रोटोकलले अब त फाइन्ड गर्यो नि त, अघिसम्म ब्रोडकास्ट भइरहेको थियो, डेस्टिनेसन थाहा थिएन, अब के भयो डेस्टिनेसन म्याक एड्रेस थाहा भयो ल, बुझ्नुभयो?
हजुर। ब्रोडकास्ट नम्बर। ब्रोडकास्ट नम्बर पुग्यो। हजुर।
डेस्टिनेसन म्याक एड्रेस थाहा भयो। अरू डिभाइसको केसमा हेरौँ, अरू डिभाइसले के गर्छ, जसले इग्नोर गरिरहेको छ प्याकेटलाई के हुन्छ, आउट गर्ने भए त उसले रिप्लाई दिन्छ, अब दिँदैन ल। किन दिँदैन? अब उसले त प्याकेट ड्रप, उसको त रिप्लाई दिने कुरै भएन, उसले त नो, उसले के गर्यो एआरपी प्रोटोकल रिसिभ गर्यो, तर यो म्याक एड्रेस हो भनेर उसले सेट गर्यो त गरेन नि त। भनेपछि कसले कसले मात्रै गर्दो रहेछ, जो डिभाइस हो उसले सेट गर्ने, किन उसलाई थाहा छ नि त म भनेको लाइक कतिको छ आइपी 192.168.
गरेन।
Like 10.1.20 होला होइन, 1.20 भनेको यस I'm that device र I have that MAC address भन्ने कुरा चाहिँ एआरपी प्रोटोकल सँगसँगै आएको हुन्छ।
वान। हजुर।
उसले के गर्यो फङ्सन गरेर फाइन्ड गरिहाल्यो कि, त्यो कारणले उसले रिप्लाई दियो, हाम्रो दुइटै लेयर फङ्सन भयो। र जुन डिभाइसमा चाहिँ के भन्छ लाइक प्याकेट होइन, उसको लागि होइन, त्यसले चाहिँ के गर्यो आउट गर्दैन ल, कुनै पनि अब इन्फर्मेसन उसले रिप्लाई नै दिने भएन कि, इन गर्यो आउट गर्दैन भयो, त्यो फङ्सन हुन्छ यसरी हुन्छ ल।
आउट गरेन। हजुर।
भनेपछि एनोदर भनेको let me capture and forward again. अब त के भइसक्यो, स्विच टु एआरपी पुग्यो।
कम्प्लिटली सबै कुरा छ ल। अब के हुन्छ? अब त यहाँ ब्रोडकास्ट भयो त? भएन ल, नो एनी ब्रोडकास्ट, सबै कुराहरू भयो ल।
भएन।
अब यहाँ प्याकेट पनि अब हेर्न सकिन्छ। के गर्यो तपाईँको स्विचमा? स्विचले रिसिभ गर्यो हो। स्विचले कहाँबाट रिसिभ गर्यो? F0/1बाट रिसिभ गर्यो, ठिक छ।
हजुर।
उसले आउट कसलाई गर्छ त? स्विचले फेरि ब्रोडकास्ट गर्ने भयो? गर्दैन ल। उसले के गर्नुभयो? अब त युनिकास्ट गर्नुभयो, डाइरेक्टली F0/10लाई रिप्लाई दिने भयो।
गर्दैन।
किन? It know the MAC address information now. भनेपछि वेट अ सेकेन्ड, के भयो? अब त के हुन्छ? क्याप्चर एन्ड फरवर्ड गर्यो। सेकेन्ड टाइम जब डिभाइसले तपाईँको फेरि प्याकेट सेन्ड गर्यो, के हुन्छ? नो ब्रोडकास्ट, डाइरेक्टली तपाईँको कम्युनिकेसन भयो। ब्रोडकास्ट भयो त अब?
भएन।
ओके, बुझ्नुभयो यो फङ्सनहरू? कसैलाई के डाउट छ? एनिवान?
छैन म्याम, गरौँला।
ओके, भनेपछि यो प्रोसेस बुझ्यो नि, होइन? यो यसरी चाहिँ के हुँदो रहेछ, हाम्रो एउटा लेन नेटवर्कमा कम्युनिकेसन हुँदो रहेछ ल। र यो कस्तो वान अफ the के हो तपाईँको यो
इन्टरनेट।
इथरनेट टेक्नोलोजी भन्छौँ नि, होइन? A part of Ethernet technology यसरी कम्युनिकेसन हुन्छ ल। भयो। भनेपछि हामीले अर्को के पनि देख्यौँ? हामीले ओएसआई मोडल पनि हेऱ्यौँ ल। ओएसआई मोडलको त्यो अरू लेयर्सहरू त देखिँदै देखिएन भन्ने कुरा होला। ओएसआई मोडलको अरू लेयर किन देखिएन भन्दाखेरि हाम्रो यहाँ फङ्सन त कहाँ भइरहेछ तपाईँको? जस्ट विथिन this मात्रै हुँदैछ ल, त्यो कन्डिसनमा भयो। Let me show you one thing. अब लास्ट एउटा मैले डेमोन्स्ट्रेट गर्छु। के गर्ने भन्दाखेरि I want capture my packet ल। No logical addressing, IP address भोलि पढौँ ल। ओके, यहाँ हेरेँ मैले, let me capture the one of the packet. Wireshark भन्ने छ, यो चाहिँ तपाईँको GNS3 install गर्दा आउँछ, होइन भने इन्डिभिजुअली तपाईँले उयो गर्दा पनि हुन्छ ल। इन्डिभिजुअली के भन्छ, लाइक डाउनलोड गर्दा पनि हुन्छ ल, नत्र वायरसार्क गर्दा आउँछ। मैले अहिले मेरो इथरनेट 2 रनिङमा छ, होइन? इथरनेट 2 रनिङमा छ। मैले यसलाई क्याप्चर गरेँ। यहाँ मेरो थुप्रै प्याकेटहरू रन भइरहेछ ल। टिसिपी युडिपी टिसिपी युडिपी हुँदै रन भइरहेछ। मैले स्टप आउन, स्टप that packet, stop होस्, रन नहोस् धेरै। कुनै एउटा मैले प्याकेट क्याप्चर गर्ने भने यो प्याकेट म क्याप्चर गर्छु, ठिक छ। योभन्दा सुरुमा अलिकति यहाँनिर हेरौँ के हुन्छ भन्दा अघि टिसिपी युडिपी कहाँनिर रन हुन्थ्यो? हाम्रो ट्रान्सपोर्ट प्रोटोकलमा हुन्थ्यो, होइन? ट्रान्सपोर्टमा हुन्थ्यो। Let me show you something. TCP भनेको के हो र युडिपी भनेको के हो? किन हामी टिसिपी आइपी किन भन्छौँ भन्ने कुरा आउँछ जहिले पनि। टिसिपी आइपीको मोडल कहाँबाट आयो यो टिसिपी आइपी? युडिपी आइपी भनेको नि हुन्थ्यो, युडिपी पनि रहेछ त भन्ने कुरा आउँछ ल। भयो। आइपी भनेको हाम्रो कनेक्सन ओरिएन्टेड प्रोटोकल होइन ल। IP is a connectionless protocol भनिन्छ ल। यसको हामी डिटेल स्टडी गरिहाल्छौँ। किन कनेक्सनलेस भनिन्छ भने आइपीले कहिले पनि, आइपीले मात्रै, बुझ्नुभयो नि, जस्ट अन्ली आइपीले मात्रै एउटा सोर्सदेखि डेस्टिनेसनको कम्युनिकेसन गर्नको लागि पहिला डिभाइस कम्युनिकेट हुन्छ हुँदैन भनेर चेक गरेर अनि बल्ल ट्राफिक फ्लो गर्ने त्यो काम गर्दैन ल। उसले के गर्छ? It will just send the packet to the another node and then तपाईँको यसरी फरवर्ड हुन्छ ल। त्यो कारणले के भनिन्छ आइपीलाई, यदि अब डेस्टिनेसनमा पुग्यो भने पुगिहाल्यो, पुगेन भने के भयो? कनेक्सनलेस भयो। That was the process. र एनदर भनेको IP is known as a datagram service भनेर भनिन्छ ल। डाटाग्राम सर्भिस भनेर किन भनिन्छ भन्दाखेरि किनभने हाम्रो आइपी भनेको मानिलिउँ, ओके, तपाईँले 1 जिबीको फाइल डाउनलोड गर्नुहुँदैछ, ठिक छ। यो भनेको के हो? तपाईँको एक्चुअल डाटा हो नि त, होइन? तर तपाईँको एक्चुअल डाटा 1 जिबी हुँदैन ल त्यसमा, योभन्दा अ लिटल बिट मोर हुन्छ प्रोसेस हुँदाखेरि। किन भन्दा डाटा प्लस सर्भिस इन्क्लुड हुन्छ ल। नत्र त के हुन्छ तपाईँको एउटा राउटरदेखि अर्को राउटरमा प्याकेट फ्लो गर्दै गर्दा यो नोडदेखि उसलाई पास गरेको हो नि त, यो नोडमा आइपुग्दाखेरि डाटा लस भयो कि होइन, काहीँ मिसिङ भयो कि एरोर छ कि त्यो थाहा हुँदैन ल। त्यो कारणले के हुन्छ, यहाँ सर्भिस रन हुन्छ, त्यहाँ त्यसले इन्क्लुड गर्छ, हेडर भन्छ ल, आइपी हेडर, आइपिभी4 हेडर हामीले पढ्नुपर्ने हुन्छ ल अन our next class. भने हाम्रो टिसिपी चाहिँ के हो भने तपाईँको कनेक्सन ओरिएन्टेड हो। टिसिपीले चाहिँ कसरी काम गर्छ भने थ्री वे ह्यान्डसेकमा काम गर्छ ल टिसिपीले। त्यसको बारेमा हामी डिटेल स्टडी गरिहाल्छौँ, प्रब्लम भएन। कनेक्सन ओरिएन्टेड हुन्छ र अर्को के हुन्छ, कनेक्सनलेस प्रोटोकल हुन्छ ल। यो बेसिसमा भयो। जस्तै हामीले एसटिपी रन गऱ्यौँ, इमेल इन्टरनेट चलाउँछौँ, त्यो सबै केमा हुन्छ, अझ सरी इमेलहरू चलाउँछौँ हामी, मेलहरू चलाउँछौँ, त्यो सबै के हुन्छ, टिसिपीको ओभरमा रन हुन्छ ल। युडिपीको ओभरमा चाहिँ फास्ट हुन्छ तर कनेक्सन लेस हुन्छ। हामी यसलाई पढ्छौँ ल। भनेपछि मैले सिम्पल यो मात्रै सो गर्न खोजेको। यहाँ हेरौँ ल, सबसे सुरुमा के हो, फ्रेम।
यो ओएसआई मोडल जस्तै जस्तै नै हो ल। सबसे सुरुमा के भयो तपाईँको? फ्रेम, त्यस पछाडि इथरनेट। यो दुइटै के हो? डाटा लिङ्क लेयर हो। डाटा लिङ्क लेयरको फङ्सन यो हुन्छ ल। त्यस पछाडि के आउँछ? डाटा लिङ्क लेयर पछाडि नेटवर्क लेयर हो। नेटवर्क लेयरमा केले काम गर्छ? आइपी, आइपीको पनि IPv4 र V6 या आइपिएक्स या डेकनेट या एप्पल टक यस्तो युज हुन्छ। हामीले युज गर्छौँ के? आइपी युज गर्छौँ भनौँ न। IPv4 भन्दा नि आइपी भनौँ न, किनभने हामी IPv6 पनि युज गर्छौँ ल। त्यही भएर मैले आइपी नै भनेँ। Okay, this is the best. त्यस पछाडि के आउँछ? आइपी पछाडि भनेको लेयर 3 पछाडि के आउँछ? Transport layer. Transport लेयरमा के हुन्छ? टिसिपी हो या युडिपी हो, यो छुट्टिन्छ हो। बुझ्नु भनेपछि this is the layer ल। यही फङ्सन हो ल। यसमा यहाँ हेर्न सकिन्छ। यो फ्रेमको पनि हामी डिटेली स्टडी गर्दै जान्छौँ ल। यो सबै हामीले पढ्दै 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 जानुपर्ने हुन्छ। के के content, what is the meaning of this, capture गरेर हेर्नुपर्ने हुन्छ। सबै हामी पढ्छौँ ल, बिस्तारै आउँछ टपिकमा। सबसे सुरुमा फ्रेममा भनेको यो तपाईँको अन इन्टरफेस डिभाइस यो भन्ने छ अरे। मैले यो फिजिकल मेरो इन्टरफेस क्याप्चर गरेको है। अनि यो इन्टरफेसमा यस्तो यस्तो छ, यो फङ्सनहरू भयो रिलेटेड टु the frame. इथरनेटमा भनेको तपाईँको यो के भयो? इथरनेटमा भनेको डेस्टिनेसन कहाँ पुग्नुपर्ने हो अनि सोर्स के हो ल? सोर्स म्याक एड्रेस नै भइरहेछ। यहाँनिर आइपी छ त? छैन। तर टाइप चाहिँ के भइरहेछ? आइपिभी4बाट रन भइरहेछ भन्ने कुरा हो ल। सोर्स के हो, कस्तो टाइपको सोर्स हो भन्ने कुरा यहाँ मेन्सन हुन्छ। यो जिरोको मिनिङ के हो, त्यो हामी पढ्छौँ ल। अनि आउँछ IPv4। आइपिभी4मा के भयो? Source IP, destination IP, Hyderabad something कहाँबाट पो लिङ्क लिएको रहेछ। ओके, सोर्स आइपी भयो। अर्को के छ तपाईँको? डेस्टिनेसन भन्ने कुरा भयो ल। भनेको मलाई रिप्लाई आइरहेको प्याकेट रहेछ ल। यो चाहिँ रिप्लाई आइरहेको प्याकेट रहेछ, किनभने this is my device IP भयो, यो मेरो डेस्टिनेसन उसले बनाएको छ होइन। यो के भयो तपाईँको? यो सोर्स भनेपछि उताबाट मलाई रिप्लाई आएको प्याकेट हो ल। यो भयो, यो बेसिसमा भयो। भनेपछि भर्जन कति छ, लेन्थ कति हो यसमा होइन, आइडेन्टिफिकेसन कस्तो छ, एरोर छ छैन भनेर यहाँबाट चेक गर्न सकिन्छ ल फ्ल्यागहरूबाट। अनि हाम्रो के हुन्छ, हामीले 1 GB file download गर्दाखेरि भनेको तपाईँको 1 GB नै एकैचोटि डाउनलोड हुँदैन ल। तपाईँको एउटा सर्टेन लिमिटेसन हुन्छ, which is known as a maximum transmission unit भन्छ। त्यो बाई डिफल्ट 1500 समथिङ, कति 1550 or something byte मात्रै हुन्छ ल। यति मात्रै ट्रान्समिट हुन्छ एट अ टाइम। भनेपछि 1 GB transmit हुन सकेन। यति नसकेपछि के हुन्छ? यसलाई डिभाइडेड बाई के गरिन्छ? एमटियु भ्यालुले डिभाइड गरिन्छ ल। र जति निस्किन्छ त्यो अनुसारले एउटा एउटा प्याकेट अब के हुन्छ? फ्रेगमेन्ट भएर जान्छ ल। फ्रेगमेन्ट फ्रेगमेन्ट हुन्छ ल। बुझ्नुभयो नि? एकैचोटि तपाईँको सबै प्याकेट 1 GB छ भने 1 GB नै यो मुभ हुन्छ त्यस्तो हुँदैन ल। फ्रेगमेन्ट भएर जान्छ यदि लार्ज साइजको फाइलहरू हो भने। सो यो फ्रेगमेन्ट भयो भएन होइन, नो बिट भनिरहेको छ अहिले, रिजर्भ छैन। फ्रेगमेन्ट के गरेको छ? डन फ्रेगमेन्ट 1 सेट गरेको रहेछ। भनेको 1 भनेको के बुझिन्छ? ट्रु भन्ने बुझिन्छ होइन हामीले। 0 भनेको फल्स, 1 भनेको ट्रु भनेपछि फ्रेगमेन्ट नगर्ने, पर्दैन फ्रेगमेन्ट गर्नु भनेर रहेछ ल। भनेको लार्ज साइज रहेछ सायद। टाइम टु लिभ कहिले, प्रोटोकल कुन रन भइरहेछ भन्ने कुरा आयो ल। त्यस पछाडि आउँछ केमा तपाईँको टिसिपीको कुराहरू आउँछ ल। टिसिपीमा के रन गरेको रहेछ हामीले? एचटिटिपी युज गरेको रहेछ। यो भन्छ पब्लिक पोर्ट र अर्को भनेको यो भनेको के हो? डेस्टिनेसन। यो भनेको प्राइभेट पोर्ट हो ल। यो प्राइभेट पोर्ट अटोमेटिकली तपाईँको चेन्जेस भइरहन्छ, it doesn't matter. त्यस पछाडि सोर्स के हो, डेस्टिनेसन के हो होइन, कस्तो टाइपको सिक्वेन्स नम्बर रन भयो, एक्नोलेज के हो, यसरी हाम्रो लेयर्सहरूमा चाहिँ कम्युनिकेसन हुन्छ। So anyone have any doubt on like OSI?